नमस्कार, मकराब नेपाल टिभीमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद छ तपाईँलाई।
नेपाल राष्ट्रवादी राजनीतिक मञ्चका संयोजक हुनुहुन्छ, स्पष्ट वक्ता, राजनीतिक विश्लेषक पनि।
हजुर, thank you, thank you.
यहाँसँग समसामयिक विषयमा आज कुरा गर्न चाहन्छौँ हामी।
हजुर,
यो अहिले हुन त विगतका केही वर्षदेखि नै उब्जिएको कुरा हो, विशिष्टताको नाममा आजीवन सुविधा दिने भन्ने कानुन बनाउने सिलसिलामा विभिन्न चरण हुँदै आयो, सर्वोच्च अदालतले खारिज गर्दै आयो, फेरि अहिले आएर यो सरकारले कानुन ल्याउने भन्ने कुरा आइरहेको छ। यसबारे के भन्नुहुन्छ, यो सही गलत के भन्नुहुन्छ, यसले कस्तो असर पार्छ यो अहिलेको समयमा?
तपाईँले भन्नुभयो विगतदेखि नै यो प्र्याक्टिस यिनीहरूले गर्दै आएका थिए।
हजुर
अहिले थप भिभिआइपीलाई चाहिँ विशिष्टहरू, अझ भिभिआइपी मात्र होइन, भिआइपी अझ अरू अरू त्योभन्दा तलको पनिलाई पनि अब आजीवन सेवा सुविधा दिने राज्यको तर्फबाट भन्ने कानुन जुन यिनीहरूले ल्याइरहेछ, अब यो चाहिँ अहिलेसम्मको यिनीहरूको भ्रष्टाचारको लुटतन्त्रको पराकाष्ठा हो, त्यसरी बुझ्नु पर्यो।
हजुर हजुर,
र अर्को कुरो के देखिन्छ भन्दाखेरि यिनीहरू अलिकति आत्तिएको हो कि अब हामी चाँडै जाँदैछौँ, जनताले हामीलाई चाँडै बिदा गर्दैछ, त्यस कारणले यो कानुन बनाएर अब चाहिँ हामीले सेवा सुविधा चाहिँ आजीवन बनाइहालौँ, फेरि हामी रहन्छौँ कि रहन्नौँ भन्ने एउटा डरको कारणले पनि यो कानुन ल्याएको हुनसक्छ।
सुरक्षा पनि चाहियो,
सुरक्षा पनि चाहियो, अब बाँच्नु पनि पर्यो होइन, सबै सम्पत्ति जफत गरिदिन पनि सक्छ भोलि होइन, अकुत सम्पत्ति कमाएको छ, त्यो सम्पत्ति नरह्यो भने त के खाने के कहाँ बस्ने भन्ने पनि होला। त्यस कारणले कानुनै ल्याएर यसलाई चाहिँ अब आजीवन बनाइयो भने हामी कम्तीमा बाँच्न त पाइन्छ भन्ने पनि होला एउटा। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो धेरै भिभिआइपीहरूलाई, धेरै विशिष्टहरूलाई यो राज्य सत्ताले अहिलेको व्यवस्थाका पक्षधरहरूले आफ्नो पक्षमा बोलोस्, आफ्नो पक्षमा यिनीहरू उभियोस् भनेर पनि यो ल्याएको हुनसक्छ भन्ने चाहिँ मेरो बुझाइ हो। यो अलिकति रणनैतिक छ कि जस्तो मलाई लागेको छ, किन ती मान्छेहरूलाई आफ्नो पक्षमा उभ्याउनु पऱ्यो नि होइन, सचिवहरूलाई होइन।
यो गलत भन्नाले सरासर गलत हो।
यो त्यही त, यो गलत किनभने आफ्नो स्वार्थको लागि ल्याएको छ नि तिनीहरूले। ती भिभिआइपीहरू हिजोको विशिष्ट मान्छेहरू चाहिँ आफ्नो तर्फ चाहिँ लागोस्, यो व्यवस्थालाई रक्षा गर्नतर्फ लागोस्, हाम्रो सपोर्टमा उभियोस् भन्नको लागि त्यो एउटा लोभ देखाएर यिनीहरूलाई चाहिँ आफूतिर आकर्षित गर्ने, त्यो लोभ्याउने हिसाबले पनि त्यो ल्याएको देखिन्छ। किनभने अहिले जनता त यिनीहरूको विरुद्ध ओर्लिरहेछ, त्यस कारणले आफ्नो पक्षलाई अलिकति मजबुत बनाउनको लागि यो विशिष्टहरूलाई आजीवन चाहिँ सेवा सुविधा दिने खालको ढङ्गले यो कानुन ल्याएको देखिन्छ।
अब यो अहिले माहौल हेर्दाखेरि अहिले झन् यो चैत महिना त आन्दोलनमय महिना होला जस्तो छ होइन, गणतन्त्रवादी भन्नेहरू र अब पूर्व राजा फर्काउँ भन्नेहरू होइन।
त्यो सधैँ नै भएको छ।
अब यो अहिले झन् यो अहिले विशिष्टताको नाममा ल्याउने जुन कानुन छ, यो आजीवन सुविधाको निम्ति कानुन, यसले त झन् गणतन्त्रको विरोध गर्ने भयो, राजावादीलाई सपोर्ट गर्ने भयो भन्ने देखिन थाल्यो।
यसले चाहिँ अहिलेको जुन सिनारियो, पोलिटिकल सिनारियो देखिएको छ नि, यो व्यवस्था र यो अहिलेको नेता र सरकारप्रति जुन वितृष्णा देखिएको छ, जुन चाहिँ विद्रोह देखिएको छ, त्यसमा चाहिँ त्यो आगोमा चाहिँ घिउ थप्ने काम यसले गर्छ।
हजुर,
किनभने जनता त त्यत्तिकै आजित छ नि होइन, त्यत्तिकै पीडित छ नि, अझ उनीहरूलाई थप्नुपर्ने सुविधा भनेपछि यसले त जनतालाई त झन् उग्र बनाउँछ, आक्रोशित बनाउँछ। र यसले अझ बढी के गर्छ भने यिनीहरूले आफैले आफैलाई चाहिँ आत्महत्या गर्ने आत्मघाती कदम हो यो, खास चाहिँ आफैले आफूलाई सिद्ध्याउने एउटा अर्को कदम हो भनेर भन्छु म चाहिँ।
अब अहिले जुन माहौल तातिरहेको छ, कतिपयले भनौँ न अब राष्ट्र प्रमुख रहेका अहिलेका प्रधानमन्त्री एमालेका अध्यक्ष केपी ओलीले खुट्टी देखियो होइन, खुट्टी देखियो, खुट्टी देखेर थाहा भइहाल्यो नि भनेर खिसिटिउरी गर्यो पूर्व राजावादी समर्थकको आन्दोलनलाई होइन।
हजुर प्रधान,
तर कतिपयले के भन्छ भन्दाखेरि अब यो गणतन्त्रको अन्तिम अन्तिम समय भएकोले अहिले यस्तो भइरहेको छ, यो गणतन्त्र अब रहँदै रहँदैन पनि भनिरहेको छ। के भन्नुहुन्छ यहाँ, रहन्छ कि रहँदैन त?
यो गणतन्त्र भएको भए रहन्थ्यो, पहिलो कुरा त्यहाँ हो।
हजुर,
किनभने गणतन्त्रमा जनताको शासन हुन्छ, जनता समृद्ध हुन्छन् होइन, जनता चाहिँ रोजगारले युक्त हुन्छ होइन, जनता शिक्षित हुन्छन्, जनताले सेवा सुविधा पाउँछन् होइन, राष्ट्र समृद्ध हुन्छ। तर यो यसमा त त्यो रहेको देखिएन यो व्यवस्थामा त। त्यस कारणले यो गणतन्त्र होइन।
किनभने यो त दलतन्त्र भयो, नेतातन्त्र भयो, परिवारतन्त्र भयो, व्यवहारिक हिसाबले त्यो होइन। जब यिनीहरू आए, गणतन्त्र लिएर आए, यिनीहरूले दुई दुईचोटि संविधान सभाको चुनाव गरे, अरबौँ अरब पैसा चुनावमा सिध्याए। एउटा चाहिँ खोस्टो संविधान बनाउनुको लागि, विदेशीको इसारामा संविधान बनाउनुको लागि त्यत्रो अरबौँ खरबौँ पैसा सिध्याए। त्यस पछाडि शासन सत्तामा आउनेहरूले त्यसै गरी लुटे, परिवारको सदस्यलाई मन्त्री बनाउने, सांसद बनाउने, होइन, आफन्तलाई, नातागोतालाई त्यो गर्यो। त्यस कारणले यो गणतन्त्र त थिँदै थिएन। यदि यो गणतन्त्र भइदिएको भए न राजा आउँथ्यो, न राजाको पक्षमा जनता उठ्थे, यिनीहरूलाई नै जनताले हाई हाई गर्थे। त्यस कारणले यो गणतन्त्र छँदै थिएन र यो गणतन्त्र हुँदै होइन र नामको मात्र गणतन्त्र संविधानमा लेखिएको थियो, होइन। नाम तेरा गाम मेरा भन्ने उखान छ नि हिन्दीमा, होइन। नाम चाहिँ दिने गणतन्त्रको अनि सबै कुरो चाहिँ हाम गर्ने पाराले भयो त भएन नि। गणतन्त्रमा त जनताको शासन हुन्छ, जनताको समृद्धि हुन्छ। त्यस कारणले गणतन्त्रै थिएन, त्यस कारणले रहने कुरै भएन।
अब कतिपयले यहाँ बोल्दा बोल्दै कतिपयले चाहिँ अब वाक स्वतन्त्रता पनि गणतन्त्रको चाहिँ then हो, योभन्दा ठुलो कुरो स्वतन्त्रतामा एउटा then योभन्दा ठुलो हुनै सक्दैन भन्ने कुरा उठेको छ। अब तर कतिपय अब अहिले कुन यो शीर्ष नेता लगायत विभिन्न पार्टीका दलका नेताहरूले जस्तै यहाँले गणतन्त्रमा लुटतन्त्र मचाएर गणतन्त्रको बेइज्जत गर्यो होइन, तर यसैलाई फाइदा उठाएर पूर्व राजावादीहरूले फेरि त्यसलाई इस्यु बनायो। तर त्यो बेला राजाहरूले गरेको कामलाई हेर्ने हो र पेलानलाई हेर्ने हो भने त्यसको त्यो भयावह एउटा के अरे भयावह हुनसक्छ हाम्रो मस्तिष्कमा। त्यो कुरा हामीले अहिलेको युवालाई बुझाउन सकेनौँ। त्यो बेला राजाको पालामा भोग्नेहरूलाई थाहा छ त्यो कस्तो पीडा थियो, राजा शासन कस्तो थियो भन्ने कुरा आएको छ। अनि हामीले यो कुरालाई चाहिँ बुझाउन सकेनौँ। अहिले यो कुरालाई चाहिँ यो जुन गणतन्त्रमा भइरहेको विकृतिलाई चाहिँ इस्यु बनाएर मुद्दा बनाएर अहिले गणतन्त्रको बेइज्जत गर्यो भन्छन् नि त,
वाक स्वतन्त्रताको कुरा गर्नुभयो। वाक स्वतन्त्रता भनेको समय सापेक्ष हुन्छ, कुनै पनि कुरा समय सापेक्ष हुन्छ। हेर्नुहोस् है, कुनै पनि कुरा निरपेक्ष हुँदैन, होइन। राजाको बेलामा वाक स्वतन्त्र थिएन, किनभने त्यतिखेर उसको निरङ्कुश शासन थियो, होइन। त्यतिखेर हाम्रा बाबुआमाले हामीलाई बोल्न दिन्थ्यो त, त्यो व्यवस्थै त्यस्तो, समय त्यस्तो थियो क्या। महिलाहरूको के अवस्था थियो भन्नु न, छोराछोरीले बाबाआमाको विरुद्ध बोल्न सक्थ्यो, महिलाहरूले घरबाट निक्लिनु पाउँथ्यो, जागिर खान पाउँथ्यो। त्यो त हरेक परिवारमा त्यो खालको अवस्था थियो नि। त्यो समयको माग हो क्या, समय आफै परिवर्तन हुन्छ। तर अब आउने राजा आयो भने जुन राजतन्त्रको कुरा गर्नुभयो, राजा आयो भने त्यो हुँदैन। त्यो चिज लिएर अहिले बस्न सक्छ त कोही? अनि राजा पनि आयो भने सुध्रेर आउनु पर्यो। मैले अस्ति देखेँ त्यो चाहिँ स्वागत जुलुसमा, राजाको जुन स्वागत जुलुसमा, अनि अहिलेको मान्छेहरूले भन्छ वाक स्वतन्त्रता छैन, युवालाई हामीले बुझाउन सकेनौँ भन्छ। त्यहाँ त सबै मैले युवा पो देखेँ, सबै 18-22 वर्ष केटाहरू बढी देखेँ मैले। हेर्नुहोस्, बुझाउन नसकेर होइन, यो अहिलेको व्यवस्थाबाट चाहिँ पीडित भएर सबै पलायन भएको छ त, सबै विदेशीको नोकर बस्न लखटे जस्ता नेपाली युवाहरूलाई।
त्यही त बुझाउन नसकेर भइरहेको हो।
अनि देशको हालत तपाईँको गुम्ने अवस्था, देश के अरे ग्रे लिस्टमा रे भन्ने आएको छ होइन। ग्रे लिस्ट भने के हो भने अब ब्ल्याक लिस्ट होला, फेरि रेड लिस्ट के के होला। त्यो भनेको के हो, असफल राष्ट्र भएको होइन। आर्थिक रूपमा हामी के भयो, जर्जर भयो, असफल राष्ट्र हुन लाग्यो। अब असफल हुँदा हुँदै के हुन्छ यो देशमा, अराजकता मचिन्छ होइन। कतिले लिम्बू खोज्ला, कतिले मधेस राज्य खोज्ला, कसले के खोज्ला। अब फेरि त्यो खालको अराजकतामा हामी जाने, देश चाहिँ गुमनाम हुने, अब देशको चाहिँ तपाईँको अस्तित्व नामेट बनाउने हो। त्यसको देश त यही राजाकै पालामा ठिक थियो, यो अहिलेको युवाहरूले किन भने होला त, राजा त देखाएको थिएन उनीहरूले, देखेको त थिएन। यिनीहरूले राम्रो गरिदियो, तर नदेखे पनि के हुन्छ, इतिहास त पढ्छ नि होइन। प्रचण्ड आफैले बोलेको छ होइन, शान्त बरु राजाको पालामा थियो,
राम्रो थियो होला राजाको पालामा, राम्रो थियो होला, अब राजा आयो भने हामीलाई राम्रो हुन्छ कि भन्ने सोच बोकेर भन्नु खोजेको
होइन, त्यो भयो क्या। किन मैले अघि नै भनेँ नि, यो गणतन्त्र भइदिएको भए राजतन्त्र कुरा उठ्दै उठ्दैन थियो। राजतन्त्र भन्ने अहिलेको युवाहरूले त त्यो त कल्पनामा पनि आउँदैन थियो नि, थियो र भनेर इतिहासमा पढ्थे मात्रै होइन। ए होइन, हिजो त यस्तो रहेछ नि, नेपालको शान्त अमेरिकामा यस्तो नेपाली राजा जाँदाखेरि, नेपालको राष्ट्र प्रमुख जाँदा, बेलायत जाँदा यस्तो स्वागत, इन्डिया जाँदा यस्तो स्वागत। अहिलेको नेताहरूलाई त दुई चारजना किन्नरले स्वागत गरेको छ, नाचेको छ, स्वागत गर्न आउने पनि सचिवहरू आउँछ। यस्तो हालतमा देशको बेइज्जत इतिहासमा कहिल्यै भएको थिएन। यो गणतन्त्रमा जतिको बेइज्जत नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा कहिल्यै भएको थिएन। त्यस कारणले हिजोको समय र आजको समयलाई तुलना गर्न मिलेन। हिजोको समय त्यही खालको थियो र आजको समयमा जो आउँछ नि त्यो आजकै समयमा चाहिँ घुलमिल भएर आउनुपर्छ। वाक स्वतन्त्रता भनेको आज कसैले खोज्न सक्दैन, बरु अस्ति प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि टिकटक बन्द गरेर वाक स्वतन्त्र बन्द गरे हो कि होइन? राजाभन्दा यो क्रूर भएको भएन, निरङ्कुश भएको भएन। अहिले के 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 विधेयकहरू ल्याएर छ होइन, त्यो के भन्छ सञ्चार विधेयक के भनेर ल्याएको छ होइन, त्यो के भयो?
हजुर,
सञ्चार माध्यमहरूलाई चाहिँ अङ्कुश लाउन खोजे होइन। त्यस कारणले यिनीहरू त झन् चाहिँ तपाईँको निरङ्कुश छ। यिनीहरू छोटे राजा, अझ बढी चाहिँ तपाईँको त्यो हिजोको शाह वंशभन्दा पनि ठुलो, एकदम तपाईँको असहिष्णु यिनीहरू छन्। त्यस कारणले त्यो होइन, त्यो कहिले पनि समय पछाडि फर्किँदैन। तर के हुन्छ भने त्यो व्यवस्था चाहिँ तपाईँको आउने जाने भइरहन्छ, तर समय अनुकूल हुन्छ। त्यो समय अनुकूल हुन्छ।
रूपान्तरण हुन्छ।
आज तपाईँ हामीसँग मोबाइल छ, हिजो थिएन, हिजो फोन पनि थिएन हामीसँग होइन। तर अब आज त यो फोन त सबैले युज गर्न पायो नि, यो त विज्ञानको विकास हो। वाक स्वतन्त्रता कसैले खोज्नेवाला छैन। मैले के भन्छु भन्दाखेरि वाक स्वतन्त्रताको नाममा देशलाई लुट्न पाइँदैन,
त्यसो भए यस्तो गणतन्त्र त गणतन्त्रै होइन, यो गणतन्त्र फ्यालिनुपर्छ।
होइन, लुट्नको लागि भनिएको हो यो।
राजा, पूर्व राजा फेरि के पुनर्गमन हुनुपर्छ, राजा आउनुपर्छ, तर परिवर्तित राजा आउनुपर्छ भन्ने कुरा यहाँको
त्यही त, अबको राजा भनेको शासक हुँदैन, त्यो एउटा के हुन्छ, राष्ट्रको राष्ट्र प्रमुखको हैसियतमा एउटा प्रतिमूर्तिको रूपमा बस्छ। त्यसले जस्ट के गर्छ, राष्ट्रको प्रमुखको प्रतिनिधित्व गर्छ, संविधानको संरक्षक हुन्छ र सरकारले गरेको चाहिँ राष्ट्रघाती कदमहरू, राष्ट्र र जनतालाई चाहिँ आघात पुर्याउने चाहिँ कतिपय कदमहरू सरकारले चाल्यो भने त्यसमा अङ्कुश लाउने काम गर्छ। त्यो खालको राष्ट्र प्रमुख हुन्छ अबको राजा। र विदेशीले हल्लाउन नसक्ने खालको, यो गर भन्दा पनि गर्ने, त्यो गर भन्दा पनि गर्ने, त्यो खालको चाहिँ हुँदैन अबको राष्ट्र प्रमुख। त्यस कारणले त्यो राजा आइदियो भने हिजोको विरासतलाई हेर्दाखेरि पनि त्यो देखिन्छ हामीले होइन। जो पाए त्यसले भेट्न पाउँदैन, राजालाई भेट्न पाउँदैन थियो। त्यो खालको हैसियत बनाउनु पर्यो हाम्रो राष्ट्र प्रमुखको। आजका प्रधानमन्त्रीहरू एउटा सचिव आयो भने, एउटा राजदूत आयो भने एउटा होटलमा लाइन लगाएर भेट्न पुग्छ दर्शन गर्नलाई। त्यस्तो हैसियतमा हामीलाई पुर्याउनु भएन, हाम्रो देशको अवस्था त्यस्तो अवस्थामा पुर्याउनु भएन। एउटा इज्जत, मान सम्मान, एउटा मर्यादा हुनु पऱ्यो राष्ट्रको, राष्ट्र प्रमुखको होइन, सरकार प्रमुखको त्यो हैसियत हुनु पऱ्यो, त्यो इज्जत हुनु पऱ्यो भन्न खोजेको कम्तीमा त्यो खालको संवैधानिक एउटा चाहिँ राज संस्था आयो भने त्यो मेन्टेन हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो, हाम्रो चाहिँ मञ्चको बुझाइ हो।
यहाँ ढुक्क हुनुहुन्छ त्यस्तो राजा आउँछ भने।
राजा आउँदा त्यस्तै आउँछ, नभए आउँदैन, आउन सक्दैन। आउन चाह्यो भने जनताको बन्नु पऱ्यो नि। हिजोको जस्तो चाहिँ एउटा घेरा, साँगुरो घेरामा बस्ने, जनताको कुरा नसुन्ने होइन, दुई चारजना वरिपरिको चाहिँ चाकडी र चाप्लुसी अहिलेको नेताहरूको जे छ नि, एउटा घेरा हुन्छ नि एउटा होइन, सचिवालय भन्ने घेरा। अहिलेको यो नेताहरूको त्यही होइन, त्यो राजाभन्दा कम छ। त्यो व्यापारीको कुरा सुन्छ, दलालको, भ्रष्टाचारीको, कालाबजारीको कुरा सुन्छ, विदेशी एजेन्टको कुरा सुन्छ आजको नेताले। हिजो पनि त्यो राजालाई के गरेको थियो, एउटा घेरेर राखेको थियो, एउटा चाटुकारहरूले चाहिँ के गरेको थियो, घेराबन्दी गरेर सरकार सरकार महाराज यो यो भनेर उनीहरूले आफ्नो फाइदा लुटिरहेको थियो। तर अबको राजा यदि राष्ट्रको प्रमुख बन्न चाहन्छ, संवैधानिक राष्ट्र प्रमुख बन्न चाहन्छ, सेरिमोनियल राष्ट्र प्रमुख बन्न चाहन्छ भने उसलाई स्वागत छ। तर ऊ जनता सँगसँगै हिँड्ने, जनताको आवाज सुन्ने, जनतासँग घुलमिल हुन चाहने, बारम्बार जनताको आवाज सुनिरहने त्यो खालको राजा हुनु पऱ्यो। अबको राजा हुँदाखेरि त्यो खालको राजा हो भने आउँछ र ल्याउनु पनि पर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
यहाँलाई धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। मगरात टिभीलाई पनि धन्यवाद।